अब हर्क साम्पाङ, प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो मिलेर होइन सरकार चलाउँछन्। हर्क साम्पाङ ऊ पनि मन्त्री हुन आउँछन् है।
एक नम्बर। यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। सर नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ नि होइन?
ठिक छ हजुर।
हिरा सर, पछिल्लो समय तपाईँको चाहिँ अब लगभग चुनावको नतिजा लगभग सबै आइसकेको छ। समानुपातिकमा पनि अब दलहरूले छनौट गरेर पठाउने क्रम जारी छ, नयाँ सरकार बन्दैछ होइन? र यो सरकारको भूमिका कस्तो होला, यो सरकारले कस्तो किसिमको गठन प्रक्रियाहरू अपनाउला र मुख्य एजेन्डाको कामहरू के के गर्न सक्ने सम्भावना देख्नु भएको छ हजुरले?
तपाईँलाई म पहिले तपाईँलाई रिस उठ्ने कुरा गरौँ ल।
मजाले।
यो तासको घर जस्तो हो, यो तासको घर जस्तो होइन।
कसरी? हजुर हजुर हजुर।
अब नेपाली जनताले 35 वर्षको आक्रोश मतदाताहरूले त्यो मत हाल्ने ढ्वाङमा पोखेको हो यो होइन। यहाँ तपाईँको संसद भनेको प्रतिपक्षको हुन्छ है, त्यो सरकारको हुँदैन त्यो संसद होइन।
हजुर हजुर, हो हो
यो सरकारले पनि केही गर्न सक्दैन, भलै गर्ला केही मान्छेलाई लगेर थुन्ने होइन, यसो देखावटी गर्ने होइन, पार्टीका सङ्घ सङ्गठनहरू ध्वस्त बनाउने यी त गर्ला देखाउनलाई, तर यो समस्याको समाधान होइन नि,
हो हो हजुर। होइन होइन, हो,
समस्याको समाधान यो होइन नि।
विकास हुँदैन उसो भए लगभग लगभग।
विकास र समृद्धि फरक कुरा हुनु। हेर्नुहोस्,
हजुर
तपाईँलाई म यो अलिकति अर्कै तपाईँले नसोधेको पाटोमा लैजाउँ न है।
ठिकै छ, नो प्रब्लम।
तपाईँको यो चुनाव भयो कसरी भन्ने कुरा चाहिँ आउँछ क्या, अनि समृद्धि भनेको के हो भन्ने कुरा आउँछ क्या होइन।
हजुर हजुर।
ढङ्गमा भोटै मात्रै हालेर नि हुँदैन, संसदमा चेक एन्ड ब्यालेन्स गर्ने मान्छे छैन त्यहाँ होइन।
हो,
अब यसको नेतृत्व गर्ने भनेको भोलि प्रचण्डले नै हो। तपाईँ हेर्दै जानु त्यो एकदमै है प्रचण्ड नै हो, किनकि उनीहरूसँग उनीहरूको त्यहाँ अर्को स्वतन्त्र पार्टी अर्को उम्मेदवार उठाएन नि, थाहा छैन नि तपाईँलाई।
नयाँ खुलासा गर्नुभयो, प्रचण्डले अब नेतृत्व गर्दैछ।
प्रचण्ड जहाँ चुनाव उठे नि त्यहाँ स्वतन्त्र पार्टीको उम्मेदवार उठेन।
त्यहाँ उठाउनु भएको छैन हो। अनि डाक्टर साहब, 2 वर्षसम्म त यो सरकारलाई केही पनि गर्न मिलेन, महाभियोग लगाउन मिलेन, कम्प्लिटली चलाउन पाइयो नि त भने होइन?
2 वर्ष होइन 5 वर्ष पाइयो, 5 वर्ष चलाओस् न सरकार, तर जनतालाई दिने डेलिभरी र सुशासन भ्रष्टाचार रहित नेपाल हुनु पर्यो क्या होइन।
यो अहिलेको बालेन सरकारबाट तपाईँले यो चाहिँ कल्पना गर्न
त्यो गर्न सक्नु पर्यो। अहिले त हेरेको छैन नि, तपाईँले हेर्नुभएको छ?
चेक एन्ड ब्यालेन्सको लागि हर्क साम्पाङ यतिखेर सडकमा भने सडकमा, सदनमा भने सदनमा म तातिन्छु, जनताको लागि खबरदारी गर्छु भनेर आउँदै भन्नुभएको छ।
ठिक छ, उहाँको कुरा चाहिँ राष्ट्रिय पार्टी बन्यो, उहाँलाई विशेष शुभकामना सहित धन्यवाद। तर 7वटा सिटले के गर्ने? 7वटा सिटले त हुँदैन।
एक्लै काफी छ भन्ने चलन छ नि त यहाँ त,
त्यो भन्नेले जे नि भन्छ, जे भन्दा नि हुन्छ। भोलि राज्य सञ्चालन गर्ने कुरा त गौण हुन्छ। हेर्नुहोस्, राज्य सञ्चालन गर्ने कुरा भनेको धेरै गौण हुन्छ। अन्तर्राष्ट्रिय त्यहाँ तपाईँको के के हुन्छ थाहा छ हजुर?
ट्रान्सपरेन्सी हुँदैन त्यहाँनिर।
हुन त म सरकारमा गएको मान्छे पनि होइन, तर म 2033 सालदेखि नै नजिकबाट पहिला अलि जान्दिनँ, 42, 30, 40 सालपछि त धेरै जान्ने हो होइन।
हजुर हो।
यो जग पनि हामीले नै बसाले हो होइन, यो संविधान पनि हामीले नै छातीमा गोली थापेर ल्याएको हो होइन।
हजुर। ए हजुर,
यही संविधान त छ नि, यही संविधान छैन त, अर्को आयो त अनि के नाप्छ त, गर्ने के?
एकदम हो, छैन छैन हो।
संविधान त्यही हो, मान्छे त्यही हो, तपाईँ हामीले हो। यहाँ कुनै
नेतृत्व चेन्ज भएको छ नि त, फेरेर आएको छ नि।
नेतृत्व सुन्नु, नेतृत्व चेन्ज भएर संविधान त यही हो नि।
संविधानभन्दा पछाडि जन्मेका नेतृत्वहरू आइरहेको छ, नेतृत्वको बाहर आएको छ।
यसलाई संशोधन नगरिकन कुनै यताउति गर्न पाइँदैन, दुई तिहाईले गर्न पाइँदैन, संशोधन गर्न दुई तिहाईले पाइँदैन।
अब दुई तिहाईले गर्छ नि सर,
थाहा छ तपाईँलाई?
दुई तिहाईले पाइएन किन? कसले रोक्छ भनेको तपाईँको?
कसले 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 रोक्छ थाहा छ? राष्ट्रिय सभाले रोक्छ, प्रदेशले रोक्छ, सातै प्रदेशको बहुमत चाहिन्छ।
र अझ राष्ट्रिय सभा तपाईँको प्रदेश त यो दुई तिहाई बहुमतले खारेज पनि गर्न सक्छ संशोधन गरेर।
अनि हार्ने सक्दैन, संशोधन हुनु पर्यो पहिला, संशोधन हुँदै हुँदैन।
कुन चाहिँ पोइन्टले अड्किएको छ तपाईँको, स्पष्ट भन्नुहोस् न।
तपाईँलाई म यहाँ भनिदिउँ है, यहाँ हेर्नुहोस् है, यहाँ है,
हुन्छ, अलि व्याख्या गरिदिनुहोस् डाक्टर सर।
सुन्नुहोस्, भाग 31 संविधान संशोधन, भाग 31 संविधान संशोधन है, यो संविधान भयो है।
हजुर हजुर, हो हो हो।
अब यसले के बताउँछ भने नेपालको सार्वभौमिकता, भौगोलिकता, अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन।
सकिने छैन भन्ने कुरा आयो।
एक, अब अर्को बुझ्नुहोस्। दुई, धारा 1 र 1 यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ। सदनमा पेश गर्नु पर्यो, बुझ्नुभयो?
सङ्घीय सदनमा।
सङ्घीय सदनमा पेश गर्नु पर्यो। सङ्घीय सदन भनेको कहाँ?
यहीँ सिंहदरबार पनि होइन, के अरे संसद भवन, प्रदेशको सङ्घीय संसद भन्नुभयो।
होइन नि, होइन नि हजुर, म भन्छु यो भन्यो होइन त। अब अर्को भन्नुहोस्, संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ तर उपधारा 1लाई संशोधन गरिने छैन। माथिको 1लाई चाहिँ संशोधन गर्न पाइने छैन है।
मिल्दैन, मिल्दैन।
यो म बोले होइन नि, हजुर बोले होइन नि, होइन।
कानुन बोल्दैछ। हो।
अब 3 को उपधारा 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। जनताले मानेन भने पनि भएन,
ए हो।
बुझ्नुभयो? अब उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि पेश प्रदेश भन्नु है, अब प्रदेश सभामा पठाउनु पर्नेछ,
ए पास भइसकेपछि प्रदेश सभामा पठाउनु पर्यो।
बुझ्नुभयो? सभामा पठाउनु पर्यो। सातै प्रदेशले बहुमतका आधारमा गर्नु पर्यो। संविधान सम्बन्धी थाहा छैन है। ए ए ए काम उतै काम उतै भन्ने दिदीहरू संसद भएको छन्
ए हजुर। अब संसद भवनमा पनि कहाँ मुत्यो भनेर चाहिँ भन्न जाने खोज्दै जाने होला उसो भए।
होइन। अब भन्नुहोस्, हामीले कस्तोलाई भोट हाल्यौँ? कमसेकम यति मजा चाहिँ
तपाईँले भने जस्तो भनेपछि तपाईँको संशोधन गर्न सक्ने अवस्थाहरू त देखिएन नि त नि, होइन?
मैले भने होइन हजुर, यसले भने, मैले भने हो।
अब प्रदेशमा त फेरि पुरानो दलका मान्छेहरू नै हुनुहुन्छ,
प्रदेशमा को छ?
राष्ट्रिय सभामा पुरानो दलका मान्छेहरू नै हुनुहुन्छ, होइन?
अनि
यो नयाँ तपाईँको चाहिँ अब भनौँ न बहुमत आइसकेपछि त यतिखेर त राष्ट्रिय सभा चेन्ज गर्न सक्छौँ, राष्ट्रपति चेन्ज गर्न सक्छौँ भन्ने खालको दम्बाहरू यो त।
त्यो अल्पज्ञानी मान्छेले भन्ने हो हजुर, संविधानको सबै नबुझेको मान्छेले भन्ने हो। कुन अवस्थामा पाउनुहुन्छ तपाईँलाई थाहा छ?
हजुर।
224 भयो भने पाउनुभयो, तर त्यो प्रदेशमा पठाउनु पर्ने हुन्छ।
हजुर हजुर,
अनि म त वास्तवमा तपाईँलाई एउटा गजबको कुरा भनिदिउँ, यो निर्वाचन प्रणाली नै सही छैन, एकदमै सही छैन।
भन्नुहोस् न। एकदम।
तपाईँ उदाहरण हेर्नुहोस् है, 3जना उम्मेदवार उठे है, एउटा काङ्ग्रेस, एउटा एमाले, एउटा नेपाली कम्युनिस्ट पार्टी, यति तिनवटा उठे, 3जना उम्मेदवार है।
हजुर हो।
एउटा रामबहादुर उठ्यो, एउटा हर्के उठ्यो होइन, एउटा श्याम उठ्यो।
हजुर।
अब तपाईँको दुईटाले 2000, एउटाले 1050 मत ल्यायो, अर्कोले 2050 60 मत ल्यायो होइन, अर्कोले 2070 मत ल्यायो भने 2070 मत ल्याउने जित्यो नि।
हजुर। हो,
अनि जनताको मत चाहिँ यता धेर छ नि, यता धेर छ नि,
एकदम हो हो हो। बाँकी जोड्दाखेरि धेरै छ। हो हो,
दुईटाको जोड्दा त जनताले हालेको मत त यहाँ छ नि,
बढी हुन्छ पक्कै पनि।
बुझ्नुभयो?
खैर झापा 5 को केसमा नहोला, त्यहाँ धेरै मत एक ठाउँमा गएको छ।
होइन होइन, त्यो छोड्नुहोस् अहिलेको कुरो। निर्वाचन प्रणाली त यही हो नि, जनताको अभिमत चाहिँ यता छ
ए हो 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 हो, मेजोरिटी तपाईँको चाहिँ विपक्षीमा गयो,
होइन, यतातिर छ, तर कम मत ल्याउने मान्छेले चाहिँ चुनाव जितिरहेको हुन्छ।
जितेर गयो। हो।
त्यो पनि पैसा खर्च गरेर, लाखौँ लाख करोड करोड खर्च गरेर गाउँपालिकाको चुनाव जित्छ। अनि यो चुनाव तपाईँ मान्नुहुन्छ?
होइन, अहिले उम्मेदवारहरूले तपाईँको सामान्य जस्तो रविजीको 10 लाख, बालेनजीको 14 लाख सामान्य हिसाबले आएको छ, यो फेर छैन डाक्टर साहब?
त्यो अहिलेको कुरा छोड्नुहोस् न हजुर, यो निर्वाचन प्रणाली नै ठिक छैन। पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, यो सङ्घीयता, यो प्रदेश खारेज हुनु पर्यो,
तपाईँले भने पूर्ण समानुपातिक यहाँनिर तपाईँको चाहिँ भनौँ न 40% समानुपातिक गर्दा त यत्रो रोइलो छ तपाईँको पार्टीमा हेर्नुहोस्, हर्कजीको पार्टीमा हेर्नु, अब स्वतन्त्र पार्टीकोमा चाहिँ अब यहाँ नामै सार्वजनिक गर्न सकेको छैन।
यो समानुपातिक खारेज हुनु पर्यो हजुर। अहिले नेपाली कम्युनिस्ट पार्टीले ल्याएको है, एकजना महिला आर्य समाजको महिला छन्,
हजुर हजुर।
कस्तो नाम भुल्यो मैले ठ्याक्कै, बिन्दा देवेन्द्र पौडेलको श्रीमती, देवेन्द्र पौडेलको श्रीमती समानुपातिको 1 नम्बरमा।
ए हजुर हजुर। हो।
अनि त्यस्तो नि कम्युनिस्ट हुन्छ। समानुपातिको कोटा भनेको अल्पसङ्ख्यक जाति जसले चुनाव लडेर जित्न सक्दैन, पिछडो क्षेत्रको त्यसको लागि थियो नि है।
पिछडिएको क्षेत्र, दलित कोटा होइन? हो
जसको लोग्ने 3 चोटि मन्त्री भइसक्यो, ऊ आफै सभासद भइसक्यो, अनि उसैलाई फेरि 1 नम्बरमा समानुपातिको कोटामा राख्ने, अनि यस्तो पार्टी पनि पार्टी हुन्छ
एकदम राखिएपछि हो। सबैमा छ नि।
होइन?
यतिखेर गोकुल बास्कोटाजीले तपाईँको शेरबहादुर तामाङलाई पनि भनेको कुरा त्यही।
सुन्नु, अब एवं रीतमा सबैमा छ। अनि मैले राजनीति गरेर के अर्थ लाग्छ? म त चुनाव जित्न पनि सक्दिनँ, किनकि म पैसै हुँदैन है।
हजुर हो।
अहिले उठ्यो भए त जितिन्न है, घन्टीबाट उठ्यो भए जितिन्न।
ए जित्ने रहेछ।
मलाई नआएको नि आएको नि,
डाक्टर साहब कति जति खर्च लाग्छ होला जित्नलाई अहिले चुनाव?
मलाई त पछि गएर मलाई पैसा लाग्दैन।
तपाईँलाई पैसा लाग्दैन?
म चाहिँ यो राजनीतिबाट अब टाढो हुँ कि भनेको, अब उमेर पनि ढल्क्यो, हिँड्न पनि सकिँदैन होइन, आँखा पनि कम देखिन्छ, युवाहरूलाई ल्याउनुपर्छ भन्ने हो। तर युवालाई संविधान राम्रोसँग क खदेखि पढाउनुपर्छ।
के लाग्यो बुझेको छैन। ल प्रत्येक दलको तपाईँको यतिखेर चाहिँ अब कानुनी सल्लाहकार पनि त छ नि त डाक्टर साहब, कानुनी सल्लाहकारको आधारमै अगाडि बढ्नु भएको देखिन्छ।
हजुर, यो कानुनी सल्लाहकार जति पनि छन् नि, यी सबै कायदे चोरहरू हुन्। वकिल घुस्काउने, न्यायाधीश घुस्काने
हजुर। अनि न्यायालयप्रति कटाक्ष आयो नि त तपाईँको फेरि यहाँनिर।
हो नि। मैले भने होइन नि हजुर, यो त शम्भु थापाले भनेको। 2 करोड 3 करोड डिल भएको भिडियो देखाइदिउँ म तपाईँलाई, त्यो मैले देखाउनै पर्दैन। शम्भु थापा त्यो ज्ञानबहादुर तामाङको सहकारीको केसमा 2 करोडसम्म दिन्छु भनेर भिडियो यत्र तत्र छरेको थियो, न्यायाधीश र वकिल बोलेको।
हजुर।
यस्तो देश यो। रवि लामिछानेलाई यहाँसम्म ल्याइ पुर्याइदिएको, बालेनलाई यहाँसम्म ल्याइ पुर्याइदिएको। अमेरिकाले के गर्यो, जापानले के गर्यो, त्यतातिर जानु हुँदैन हामी, केही त छ त्यहाँ रहस्य, कुचकाला है, बुझ्नुभयो।
पुर्चकालाई
तर रविलाई यहाँ पुर्याइदिएको एमाले र काङ्ग्रेसले नै हो
ए पुरानो दलले यहाँनिर पुर्याएको।
यहाँ पुर्याएको र आज यो अवस्था सिर्जना भएको। यिनीहरू के भन्नु, घमण्ड भयो ज्यादा है
सम्भवतः हामी यहाँ छलफल गर्दै गर्दाखेरि उहाँको चाहिँ अब महान्यायाधिवक्ताले जुन तपाईँको चाहिँ मुद्दा फिर्ता लिने कुराहरू गरिरहेछ त्यसको सुनवाई पनि हुँदै होला होइन, अपडेट गर्दै गरौँला हामी। आज के छ सम्भावना देख्नुहुन्छ?
त्यो।
हजुर
ल सुन्नुहोस् है त, अब तपाईँ कहाँ पुग्नुपर्छ भने नि, गौरीबहादुर कार्कीको छानबिन आयोगमा जानुपर्छ, बुझ्नुभयो।
हजुर हजुर। आयोगमा जानुपर्छ हो छैन है?
गौरीबहादुर कार्कीको छानबिन आयोगले चाहिँ तपाईँको 3जना मान्छे मात्रलाई, केपी शर्मा ओली अनि सिडिओ रमेश लेखक अनि तपाईँको चन्द्र खापुङ प्रहरीका आइजिपीलाई मात्र कारबाही गर्न चाहिँ प्रस्ताव गरेको भयो भने यो नितान्त प्रतिशोध हुन्छ, जान्छ।
हजुर। रमेश लेखक पनि होला अनि चन्द्र खापुङ प्रतिशोधमा जान्छ यो।
किन जान्छ? राष्ट्रिय झन्डा गल्फन गुतेर सिंहदरबार जलाउन जाने महाशयहरूलाई कारबाही हुने कि नहुने? राष्ट्रिय झन्डा गल्फन गुतेर सर्वोच्च अदालत जलाउन जाने महाशयहरूलाई कारबाही हुने कि नहुने? अब हाम्रो बालेनज्यूको सरकार आयो, गोली ठोक्यो भन्ने कुरामा आउँ, होइन होइन।
हजुर हो हो।
अब हिजो केपी शर्मा ओलीको सरकारले सर्वोच्च अदालतमा आउने आगो लाउनलाई गोली ठोक्यो। अब बालेन सरकारको सिपाहीले त्यो सर्वोच्च अदालत जलाउन आयो भने गोली ठोक्छ कि ठोक्दैन, त्यो त हेर्न बाँकी होला नि
अनि सर्वोच्च जलाउन जानेलाई त ठोक्न सकेन, रोकियो रोकियो।
होइन। हजुर,
बिआइसिसी तपाईँको संसद भवन जलाउन आउनेलाई चाहिँ त्यहाँनिर गोली ठोकिएको हो नि होइन र भन्नु?
जलाउन त जलायो नि त, सर्वोच्च अदालत
पछि जलाइयो।
जलाएको त हो नि होइन।
हजुर हो।
यस्तो घटना इतिहासमा पहिला पनि भएको छैन, 46 सालमा पनि भएन होइन, तपाईँको 62 63 सालमा पनि भएन। हो, मान्छे एक दुईजना दुई चारजना मान्छे मरे होइन, तर यस्तो राष्ट्रिय सम्पत्ति छेद विच्छेद त भएन नि।
एकदम हो।
फाइल हेरी हेरी त जलाइएन नि त।
33 किलो सुनको पनि छैन, सहकारीको पनि छैन, होइन? ती ठुल्ठुला फाइलहरू त एउटा पनि छैन, जलाएको छ, हेरी हेरी छानी छानी।
जलाएको छ। हो।
अनि यस्तो देशमा तपाईँ फेरि म न्यायले चाहिँ सुशासन दिन्छु भन्नु तपाईँ पत्याउनुहुन्छ? म त पत्याउँदिनँ
भनेपछि यो निर्णय आउन अलिकति झन्झटिलो जस्तो देखिन्छ।
है। अब यो निर्णय, यो गौरीबहादुर कार्कीको आयोगले केही पनि ख्यासिँदैन भनेर म 50 चोटि भनेको, किन थाहा छ?
किन डाक्टर साहब?
अब उसले यो मन्त्रीमण्डलमा पठाउँछ, यो मन्त्रीमण्डलमा पठाएपछि सुदन गुरुङदेखि लिएर 15-16 जना चाहिँ सिंहदरबार जलाउनु गएको छन्।
एकदम हो,
उनीहरूको सिंहदरबार जलाउनु पाइन्छ त?
पाइएन।
सर्वोच्च अदालत जलाउनु पाइन्छ त? पाइँदैन नि। त्यो त फौजदारी मुद्दा लाग्ला नि त।
एकदम हो,
अनि सुदन गुरुङ त चुनाव जितेको छ नि, अब त्यसलाई कारवाही गर्नु पऱ्यो नि बालेनले पहिला।
एकदम हो। अब मन्त्री बन्ने तर्खरमा हुनुहुन्छ उहाँले, फोन गरेर मलाई खाली राख्नु भनिसक्नु भएको छ।
अब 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 पहिला त कारवाही गर्नु पऱ्यो नि उसलाई, पऱ्यो कि परेन भन्नुहोस्?
पर्यो।
सुशासन दिन्छु भन्नेले पहिला तपाईँ दुनियाँ बदल्न नहिँड्नुहोस्, तपाईँ आफू बदलिनुहोस्, दुनियाँ आफै बदलिन्छ।
एकदम एकदम हो।
नहीं त दुनियाँ बदल्न हिँडेर पो बिग्रियो।
होइन, गल्ती गर्ने सजाय दोषी देखियो भने त हामी जो कोहीलाई छोड्दैनौँ। रवि लामिछाने होस्, उहाँको श्रीमती होस्, बालेन शाह होस्, बालेन शाहको श्रीमती जो कोही होस्, सबैले कारवाही गर्छु भन्नुभएको छ त।
म बालेन शाहमाथि अब ऊ त नयाँ सिक्दै गरेको अवस्था हो, होइन? सिक्दै गरेको अवस्था हो नि त। बालेन शाहभन्दा कम पढेको होला त डाक्टर बाबुराम भट्टराई।
धेरै पढ्नु भएको छ।
देश विदेशमा पनि उहाँलाई नेपालको भोलि बालेनको के होला, अब अन्तर्राष्ट्रिय स्तरमा छुट्टै छवि बन्ला, त्यो हामी आशा भरोसा गर्नुहोस्, म पनि गर्छु, होइन?
हजुर हो, बनिसकेको छ।
डाक्टर बाबुराम प्रचण्डलाई विश्वले नचिन्न सक्छ, झलनाथ खनाल प्रधानमन्त्री उहाँलाई नचिन्न सक्छ, तपाईँको केपी शर्मा ओलीलाई नचिन्न सक्छ, होइन? त्यस्तै शेरबहादुर देउवालाई नचिन्न सक्छ, तर डाक्टर बाबुराम भट्टराईलाई विश्वले चिन्छ, किनकि ऊ एक कुशल प्रशिक्षक हुन्, हो, विश्वले चिन्छ उनलाई।
प्रशिक्षक हुनुहुन्छ। रासोपाको पनि सल्लाहकार बन्ने कुराहरू कतै गाईगुई सुनेको थियो नि त।
ठिक छ, त्यो पछिका कुरा भए, होइन?
हो हो,
अब हजुरलाई म के कुरा दर्शाउँ भने,
हजुर,
अब नेपालमा सुशासन, भ्रष्टाचार रहित, युवालाई रोजगार, होइन, यही मेरो शुभकामना दिउँ। जनताले भोट हालिसकेका छन्, होइन?
हो हो हो,
अब यसलाई माने पनि नमाने पनि, होइन, मैले नमान्न नि पाउँछु, तपाईँले नमान्न नि पाउनुहुन्छ, होइन? यो त लोकतान्त्रिक सङ्घीय गणराज्य हो, होइन त?
हजुर,
यति बुझ्नुहोस्। अब अर्को कुरा, तपाईँको यो ठ्याक्कै भन्नुपर्ने कुरा चाहिँ कस्तो छ भने नि हजुरको, यो अहिले सुशासन भन्नुभयो तपाईँले, भ्रष्टाचारका कुरा गर्नुभयो तपाईँले, होइन?
एकदम।
यो कुनै पनि कुरा गर्न सक्दैन।
यो कुनै पनि कुरा हुनेवाला छैन। उसो भए जेनजीको मागको त तपाईँको यहाँनिर चाहिँ चिहान बनाउने जस्तो कुरा आयो नि त डाक्टर साहब।
हो हो,
कसरी डाक्टर साहब अलिकति प्रश्न ल्याउनुहोस् त।
कसरी थाहा छ? यो संविधान संशोधन नगरिकन कुनै कामै गर्न पाइँदैन। पहिला त यो संविधान संशोधन गर्नु पर्यो, बुझ्नुभयो? यो संविधान संशोधन गर्नु पर्यो है।
हो हो,
अनि त्यहाँबाट विकास निर्माण का कुरा भनेको अर्कै कुरा हो,
होइन, संविधान संशोधन नगरिकन तपाईँको कुनै पनि कारवाही गर्न नमिल्ने छ र त्यस्तो रोकिएको?
हो नि, सब रोक्छ संविधान। 2020 सालको चाहिँ तपाईँको प्रहरीको विधेयक चलिरहेछ अहिले, 2020 सालको। अनि तपाईँ
अनि त्यत्रो जनताले खर्च गरेर वर्षौँ दशकौँ लाएर बनाएको संविधान के बनाएछ नि त भने फेरि
हो त्यही भनेको मैले, त्यसै भएर बोतल पनि त्यही, रक्सी पनि त्यही, लेबल मात्रै फरक
त्यही लेभल मात्रै नयाँ, लेभल नयाँ आयो।
हो, लेबल मात्रै नयाँ हो, कुराकानी यहाँका यी सबै विषयवस्तु त्यही हुन्।
अनि यो कुरा किन बुझिएन रासोपाले जुन हिसाबले तपाईँको चाहिँ भनौँ न बालेन सरकार जुन आउँदैछ, सुरु सुरुमा त उहाँहरूले अब यो संविधान खारेज गर्नुपर्छ भन्ने कुरा नै उठाएको थियो जेनजी आन्दोलन ताका, फेरि पछि तपाईँको सङ्घीय पनि चाहिन्छ, सबै प्रदेश चाहिन्छ, सबै कुरामा सहमत गर्दै जानुभयो नि त।
उहाँहरूको त अब अहिले उहाँहरूको पार्टीकै दस्तावेज चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था आएको छ, केन्द्रीय कमिटीले निर्णय गरेर।
हजुर,
के हो थाहा छ त्यो?
के हो डाक्टर?
संसद भएको व्यक्ति मन्त्री हुन नपाउने भनेर उहाँको प्रतिबद्धता पत्रमा छ नि।
हो,
अनि ऊ संसद जितेर आएको छ, ऊ यहाँ भन्छ मन्त्री हुनै पाउँदैन भनेर
पाउँदैन। होइन, पश्चिमको एकजनाले त कडा रूपमा दिइसक्नुभयो त उहाँले, त्यस्तो गर्यो भने पहिलो विरोध चाहिँ मैबाट सुरुवात हुन्छ, किन नपाउने भन्ने खालको कुरा गर्नु भएको छ यतिखेर।
है। अब विज्ञ उनीहरूको पार्टीको कुरा भयो नि, त्यो पार्टी त उनीहरूको मात्रै छैन नि यहाँ।
हजुर हो,
यहाँ त काङ्ग्रेस 38 सिट जितेको छ काङ्ग्रेसले।
काङ्ग्रेसले हो।
त्यो 38 सिट भन्ने चाहन्छु होइन, प्रचण्डले 32 सिटले म्याजिक नम्बर भनेर सरकारै चलाए थाहा छैन
हजुर हो नि।
है। अब हर्क साम्पाङ, प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो मिलेर होइन सरकार चलाउँछन्। कुरो बुझ्नुभयो?
ए कुन कुन भन्नुभयो डाक्टर साहब, दोहोऱ्याउनुहोस् त एकचोटि।
हर्क साम्पाङ ऊ पनि मन्त्री हुन आउँछन् है।
एक नम्बर। हो नि, यो पुरानो दलसँग एमसिसी वादीसँग त म मिल्दै मिल्दिनँ, कदापि मिल्दिनँ, राज्यको सोभरेन्टीभन्दा माथि कोही पनि छैन भन्ने जस्तो कुराकानी गर्नु भएको छ नि त।
उसलाई तपाईँ हेर्दै जानु पर्सि पर्सि हेर्दै जानु, त्यो ठोकुवा हो।
तपाईँको ठोकुवा हो यो?
ऊ नजाला कसैलाई पठाउला बरु होइन,
संस्कृतिबाट त्यहाँनिर म सरकारमा जाने पक्का पक्की लगभग।
पक्का हो, पक्का हो।
यही सरकारमा कि अर्को बन्ने सरकारमा?
यही सरकार अब बन्ने सरकार उनीहरूले लग्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले लग्यो भने, तर लान्छ तिनीहरूले, लान्छ तिनीहरूले।
लान्छ पनि, खुट्टा उचालेको अवस्था पनि हो, तपाईँ ठोक्क गर्दै हुनुहुन्छ यतिखेर।
मजाले हो, प्रचण्डले पठाउँछन्। दुई अब त्यहाँ 18वटा भयो भने उनले मलाई 3टाले भन्छ,
ए हजुर
मन्त्री 3टाले भन्छन्, अनि हर्कले मलाई 2टाले भन्छ, 5वटा गइगयो।
हो। ए बार्गेनिङ चलि सुरु गरिहाल्छ त्यहाँनिर,
अब अस्ति नैदेखि सुरु भइसक्यो,
भित्री भित्री भइसकेको छ।
भइसकेको छ त्यो।
तपाईँको यो खास सूचना हो उसो भए।
ए खास सूचना भन्नै पर्दैन हजुर, 100मा 100 हो यो, मिसै खाँदैन। यी कुनै पनि यो देश र जनताको लागि आएको मान्छे एकजना पनि छैन। त्यस्तो आएको भए त्यो जेनजी आन्दोलन हुँदाखेरि नै के हुन्थ्यो थाहा छ? पहिलाको संविधान खारेज हुन्थ्यो, नयाँ मात्रै भए पनि 5 बुँदाको अर्को संविधान हुन्थ्यो होइन, अनि त्यहाँबाट चुनाव हुन्थ्यो।
त्यही त, तपाईँले भने जस्तो त सम्पूर्ण कामको बाधक त यहाँनिर यो कडी देखियो नि त नि, होइन भने।
यही हो, उनीहरूले पहिल्यै मिलाएको छ। तपाईँ कसै महाअभियोग पनि लाउन सक्दैन राष्ट्र यो स्वतन्त्र पार्टी न्यायाधीशलाई महाअभियोग पनि लाउन सक्दैन यदि 182 मात्रै भयो भने। अब 9-10 जना घट्छन् यहाँ, 9-10 जना घट्छन्।
हजुर, 9-10 जना घट्दैछ कसरी डाक्टर साहब?
तपाईँको सुदन गुरुङ लगायत त्यो सिंहदरबार जलाउने
ए कारबाहीमा पर्नेहरू सबै घट्छन्। रासोपाले त्यो आँट गर्न सक्ला भने आफ्नो पार्टीभित्र?
त्यो गरेन भने सबभन्दा पहिला रासोपा पार्टी तासको घर जस्तो हो, 6 महिना पनि लाग्दैन बिग्रिनु, आन्दोलन सुरु भइहाल्छ।
त्यसपछि फेरि अर्को आन्दोलन सुरुवात हुन्छ, अर्को जेन्जी सुरु भइहाल्छ फेरि।
अनि एमाले छोड्ला त, काङ्ग्रेसले छोड्ला त, अरू प्रजातन्त्र पार्टीले छोड्ला त?
होइन, तपाईँको भनौँ न, तपाईँले अचम्म कुराकानी गर्नुभयो यहाँनिर। हर्क साम्पाङले त एमसिसी वादीसँग म मिल्दै मिल्दिनँ भन्नुभएको छ, फेरि यही बालेनको कटाक्ष गर्दा गर्दै चुनाव लड्नु भएको हो, अहिले पछि आएर सरकारमा जाने सम्भावना देख्नुहुन्छ?
राजनीतिमा असम्भव भने केही हुँदैन होइन।
गोरु भ्याउँछ।
अनि संसदमा जाने होइन, उ त्यो तपाईँको भक्तपुरमा 45 वर्षमा मादल फुटाइदिए, 45 वर्ष भयो मादल फुट्यो है।
हो, नेमा के पो फुटिहाल्यो।
अब त्यहाँ ठुलो मान्छे हुँदाहुँदै कहिले मन्त्री नै भएन है, पाएको बेला गए हुन्छ होइन। देश र जनताको लागि कसैले राजनीति गरेकै होइन, होइन होइन होइन, त्यो भनाइ मात्रै हो
ए हर्कजी पनि होइन उसो भए, कसरी अलिकति साबित गरिदिनु न। माटोको मान्छे भनेको छ, जनताले, आम जनताले माया गरेका छन्।
है। भन्नु त घन्टीको मान्छे नि भन्छन् नि। मलाई म भोट हाल्न जाँदाखेरि होइन, यो त्यो गाडी चलाउने ड्राइभर भाइले के भने थाहा छ?
के भन्नुभयो?
यदि केपी शर्मा ओलीले चुनाव जित्यो भने म नेपालमै बस्दिनँ भनेर भने। त्यो एउटा साधारण आफ्नो रोजगार गरेर खाने ड्राइभरले सुद्धा पनि कति चाहिँ वितृष्ण भएको रहेछ, कति वितृष्ण भएको रहेछ, बुझ्नुभयो?
हजुर हजुर हो। उहाँले भने जस्तो पुगेर छाड्यो नि त नि, होइन? होइन, उहाँलाई चाहिँ पुरस्कार गर्नु पर्थ्यो। यहाँ तपाईँको कान काट्छु भन्नेले काटे छैन, होइन, गोखाएको छैन, तर तपाईँको उहाँ सत्य बोल्ने मान्छे, त्यसलाई नै पुरस्कार त गर्नु पर्यो नि।
त्यो भाइ एकदमै त्यसलाई रोजगार नपाएर अर्का गाडी चलाएर चाहिँ गाडी चलाउने सिप भयो, लाइसेन्स भयो, अनि त्यो इबी गाडी चलाएर चाहिँ कि त्यो भाइले त्यसको गाडीमा म गएको थिएँ है।
हजुर, अनि तपाईँले अघि सुरुवातमै खुलासा गर्नुभयो, जुन हिसाबले रासोपामा मत यसरी खस्यो, पुरानो पार्टीको कारणले गर्दा नै खस्यो भने तपाईँले स्पष्ट भनिसक्नुभयो।
हो,
भनेपछि सेन्टिमेन्ट तरिकाले भोट आयो उसो भए डाक्टर साहब?
यो म चाहिँ के भन्नु थाहा छ हजुर, यो गौरीबहादुर कार्की आयोग छ नि, यसलाई गुमराहमा राखेर चुनाव गरियो क्या।
एकदम हो। ए पहिल्यै सार्वजनिक हुनु पर्थ्यो
पहिला सार्वजनिक हुनु पर्थ्यो नि, कसले के गर्यो भने तपाईँले थाहा पाउनुभयो?
होइन? अहिले पनि सार्वजनिक गर्न सकेका छैन, किन डराइरहेछ भने के?
अनि तपाईँले थाहा पाउनुभयो? थाहा पाउनु भएन नि।
बरु बिबिसीको डकुमेन्ट्री चाहिँ हेऱ्यौँ हामी।
बरु म तपाईँ हामीले कसैले थाहा पाउनु त हजुर? थाहा पाउनु पर्ने कि नपर्ने?
पढ्ने हो।
अनि पो चुनाव गर्ने त।
हजुर हो, जनताले उम्मेदवार को साँचो हो कि झुटो हो पहिला थाहा पाउनु पर्यो नि होइन?
त्यसलाई गुमराहमा राखेर अनि चुनाव गरेर है अब कहाँ थाहा पाए? सुदन किराँती राम्रो कि नराम्रो भनेर गोर्खा जनताले थाहा पाए?
सुदन गुरुङ।
थाहा पाए त? थाहा पाउनु पर्ने हो नि, संविधानले त त्यो बोल्छ नि।
एकदम हो। होइन धनुषाको तपाईँको हेर्नु न, घन्टीमा भोट ड्याम ड्याम घन्टीमा भोट हालेको छ, उम्मेदवार तपाईँको खारेज भएको छ। अब अहिले त्यसको पनि सायद अब आज भोलि नै फैसला हुन्छ होला।
हो त्यही भने मैले।
खारेज भएको छ कि छैन त्यो पनि थाहा छैन आम जनतालाई हेर्नु है।
अनि यो कार्की आयोगको प्रतिवेदन चुनावभन्दा अगाडि नै आउनु पर्थ्यो हजुर।
अनि यहाँ त डर भयो नि त, फेरि तपाईँको चुनावै नहुने भन्ने खालको कुराहरू आयो नि त, द्वन्द्वमा जान्छ भन्ने कुरा भयो, खतराको कुरा भयो।
त्यस्तो पनि हुन्छ हजुर, राज्य त्यस्तो हुन्छ। तपाईँले
भनेपछि सुशीला कार्की आमालाई दुनियाँ सारा तपाईँको देश विदेशबाट बधाई दिँदाखेरि तपाईँ यो कुरा मान्न तयार हुनुहुन्न?
म मान्न तयार छैन। यो त चुनावको लागि चुनाव मात्रै गराउने कुरा भयो, सेनाले ढङ्ग बोकेर लाने हो र?
किन गराएको थियो, कसको लागि गराएको थियो डाक्टर साहब?
सर हो, नेपाली जनताको लागि हो नि चुनाव त। अनि सेनाले ढङ्ग बोकेर हिँड्ने?
होइन तपाईँले भने जस्तो त्यस्तै भयो त। त्यहाँ त तपाईँको लेयर 3जना भयो, प्रशासन के अरे जनपद पनि थियो, सशस्त्र प्रहरी थियो, त्योभन्दा बाहिरको लेयर चाहिँ सेना भन्ने कुरा पनि आएको थियो लगभग।
जनप्रतिनिधि थिए,
सेना किन यति आकर्षित भयो कि तपाईँको?
त्यो बुथ प्रतिनिधिहरू हुन्छ तिनीहरू थिए। यो सरकार पनि बनाइदिएको सेनाले,
चुनाव पनि सेनाले गरायो, अब एसपीपी पनि सेनाले ल्याउँछ तपाईँ भनिदिनुहोस्।
चुनाव पनि सेनाले गराएको। अब एसपिपी पनि सेनालाई एकदम आवश्यक हो, पहिल्यै ल्याउनुपर्छ ल्याउनुपर्छ भन्थ्यो सेनाले। सेनालाई चाहिँ अति आवश्यक घुमाउरो पारामा अब एसपिपी भन्ने पास गर्दैछ। तपाईँको घर आँगनमा सेना नाच्दैछ। अब यसरी सेना नाच्यो भने के होला नेपालमा?
भनेपछि मिसाइल अब यहाँ दन्किन सुरु हुन्छ, यहाँ चाहिँ पुरै तपाईँको युद्धभूमि हुन बेर छैन उसो भए।
त्यो सम्भावना छ भनेर बुझ्नुपर्छ।
अनि डाक्टर साहब जस्तो भनौँ न, सेनाले के स्पष्ट पार्नु भएको छ भने एसपिपी सम्झौता गरेपछि हामीलाई विपद व्यवस्थापन, भूकम्प लगायत यी कुराहरूमा चाहिँ त्यहाँको सेनाले प्रशिक्षण गराउँछ, सहयोग गर्छ, सामग्री दिन्छ, तपाईँको चाहिँ योजना आउँछ, फन्ड आउँछ भन्ने कुराकानी गर्नु भएको छ नि, त्यो त राम्रो कुरा होइन र भने।
अनि तपाईँको के प्रश्न आउँछ, के आउँछ
सहयोग आउँछ भन्ने कुरा हो।
तपाईँलाई थाहा छ? त्यसमा अर्को एउटा कुरा पनि तपाईँ बुझ्नुपर्ने हुन्छ। यहाँ भूकम्पमा, म त यहीँ छु नि भूकम्पमा, तपाईँहरू सबै हुनुहुन्छ नि, उसले सहयोग गर्यो।
हामी सबै थियौँ यहाँनिर हो।
एउटा कुकुरको खर्च कति थाहा छ?
कति छ कुकुरको खर्च मात्रै?
22 लाख कुकुरको खर्च, त्यो सुँग्ने कुकुरको मात्रै लागि ल्याएको र त कुकुर यहाँ असन भनेर ल्याएको थियो है।
लास पत्ता लगाउनको लागि सुन्ने कुकुर हो।
अनि त्यहाँ एउटा मान्छेलाई मैले सोधेको थिएँ कि म चाहिँ चासो लगाएर सोधेको होइन। अनि यो त्यो कुकुरको खर्च है 22 लाख उसले एड पनि दियो, तर उसको कुकुरलाई तलब दिएर उसैले लग्यो क्या। अनि त्यस्तो के काम त?
ए सहयोग पनि गर्यो, त्योभन्दा बढी पैसा लगेर पनि गयो।
उसैले उही लाने हो। अहिलेको यो एसपिपी पनि त्यही हो। उसका सेना यहाँ आउँछन्, तपाईँ घर कहाँ भन्नुभयो? सिन्धुपाल्चोक भन्नुभयो।
सिन्धुपाल्चोक
सबभन्दा डेन्जर सिन्धुपाल्चोकलाई हुन्छ।
कसरी डाक्टर साहब?
त्यो चाहिँ तपाईँको चाइनासँग जोडिएको हो नि,
एकदम हो,
बुझ्नुभयो?
हो,
चाइनासँग जोडिएको ठाउँ हो नि त्यो है।
हिमाली ठाउँ हो, हो।
अब ऊ त त्यहाँ जान्छ।
परेड खेल्नलाई
यदि यो एसपिपी पास गर्यो भने सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी खरानी भन्छ।
कसरी डाक्टर साहब अलिकति खुलाउनुहोस् त।
मै विरोध गर्छु नि, अहिले विरोध गरिसकेँ त मैले, यो गर्नु हुँदैन
ए यो गर्न थाल्यो भने भनेपछि यहाँ द्वन्द्व सुरुवात भइहाल्छ फेरि अब।
है, त्यसो नगरियोस्, त्यसो नगरियोस्। अब सहयोगको नाममा आएर होइन, म तँलाई सहयोग गर्छु भनेर यहाँ कोही मान्छे आयो भने होइन, त्यसका यो देशमा तपाईँ अब भूकम्पको बाढी पीडितको लागि सहयोग गर्ने भनेर आउने हो भने त विदेशीले दिने, सामानहरू दिने, सेनाले दिने, यही भने होइन, यही त होला नि होइन।
हो एकदम हो।
भूकम्पमा तपाईँ आफ्नो देश सेनाले त आफै आविष्कार गरेर भइगयो नि,
त्यही त नि हो, बरु अध्ययन गर्न जाने होइन, प्रशिक्षण गर्न जाने,
बरु अध्ययन गर्न जाने के काम छ यहाँ? सेना खालि परेड खेलेर बस्या हो।
त्यही त।
अब ल ल म तपाईँलाई एउटा कुरो सोधौँ, अमेरिकाले एउटा मिसाइल यहाँ नेपालमा खसालिदियो भने के गुलेली हान्ने,
हजुर, हातैले छेक्ने होला डाक्टर साहब।
ढुङ्गा हान्ने, गुलेली हान्ने, अरू त केही छैन छ त?
नेपालमा पशुपतिनाथ छ, पशुपतिको आशीर्वादले तपाईँको त्यो मिसाइल फेरि फन्न घुमेर उहीँ पुग्छ भन्ने खालको अफवाह पनि चलाइरहेछन् डाक्टर
मेरो कुरा के हो भने नि हजुर, त्यसो नहोस्, त्यसो नहोस् हजुर। हामी आफै समृद्धिको ढोका खोल्नु पर्यो, आफै एक एक मान्छेले रोजगार बन्नु पर्यो।
साहब।
यो अहिलेको सरकारले त्यो गराओस्।
हजुर हो,
समृद्धि भनेको तपाईँको बाटो घाटो बनाउने होइन। समृद्धि भनेको त तपाईँको बाटो घाटो, यी बङ्गला, यी भनेको चाहिँ तपाईँको के हुन् भने पूर्वाधारहरू हो क्या।
हजुर हो, विकासको पूर्वाधार
समृद्धि भनेको चाहिँ के हो थाहा छ? समृद्धि भनेको चाहिँ नेपाली समाजलाई रोजगारी गराउने है, आर्थिक रूपमा सम्पन्न बनाउने समृद्धि भनेको त्यो हो।
बनाउने, चौतर्फी विकास, सामाजिक विकास, सांस्कृतिक विकास,
त्यो हो समृद्धि भनेको, होइन?
कूटनीतिक सम्बन्ध,
अब यहाँ बाटो बनाएर तपाईँ समृद्धि हुन्छ? मेरो गाउँमा बाटो छ, जग्गा 5000 पनि बिक्दैन। स्याउ फलायो, सुन्तला फलायो, कोदो फलायो, धान फलायो, अदुवा फलायो, किन्ने मान्छे हुँदैन। खसी पाल्यो, बाख्रा पाल्यो, किन्ने मान्छे हुँदैन। अनि त्यो पनि समृद्धि हो।
भएन हो, चक्र पुरा हुनु पर्यो, आयात निर्यात हुनु पर्यो, आर्थिक वृद्धि हुनु पर्यो।
समृद्धि भनेको चाहिँ यदि म प्रधानमन्त्री भएको भए मैले के गर्थेँ थाहा छ?
हजुर,
इन्डियाको प्रधानमन्त्रीलाई सिधा फोन गरेर भियतनाम, जापान, जर्मन, होइन, बङ्गलादेश, ठुल्ठुला मुलुकहरूमा होइन पहिला फोन गर्थेँ, तिमी मैले उत्पादन गरेको तिमी सामान किनिदेऊ, तिम्रो सामान बराबरी रूपमा म नेपालमा किनिदिन्छु भनेर भन्थेँ।
सम्झौता,
त्यस्तो सम्झौता गरेपछि तपाईँ रोजगार भइहाल्यो। अर्को मलाई उनीहरूको केही पद पनि चाहिँदैन, मात्रै नेपालको एउटा वन मात्रै देऊ, म त्यो माटो परीक्षण गर्छु, एउटा वन मात्रै दिएपछि म 5000 युवालाई रोजगार दिन्छु, मलाई एक रुपियाँ पैसा चाहिँदैन।
हजुर हजुर, तपाईँको योजना कसरी
कसरी थाहा छ? केही पनि गर्नु पर्दैन। त्यहाँ सुन्तला मात्रै लगाउनुहोस्, अम्बा मात्रै लगाउनुहोस्, फलफुल लगाउनुहोस् न त्यो वनमा, होइन? वन पनि संरक्षित भइरहन्छ। त्यो वनमा चाहिँ स्याउ लगाउनुहोस्, सुन्तला लगाउनुहोस्, फलफुल लगाउनुहोस्, त्यो सबै जर्मन, जापान पठाइदिनुहोस्, होइन?
अब नयाँ क्रान्ति आउला नि त डाक्टर साहब,
इजी छ सम्भव। यो सम्भव यो हुनु पऱ्यो कि हजुर,
संविधानै बाधक हो उसो भए।
यो संविधान बाधक हो। यसो भएर 11वटा मात्रै मन्त्रालय बनाउने, वन होइन, भूमि मन्त्रालय पनि छ, वन कहाँ छ? भूमिमा छ, होइन त?
हो, वन तथा भू संरक्षण हो।
अब वन पनि छ अनि भूमि पनि छ। कृषि कहाँ हुन्छ? भूमिमा हुन्छ। अनि कृषि पनि छ। अनि पशुपालन कहाँ चर्छ? वनमा चर्छ। अनि पशु मन्त्रालय पनि छ। यहाँ यस्ता ठग गदार चोरहरू यी पशु मन्त्री बनेर नि खाए यहाँ चोरले
जनतालाई पशु नै बनायो त अब एक हिसाबले भन्दाखेरि।
खाए खाए तपाईँहरू सबैलाई थाहा छ। सबै चिज हुने त भूमिमा हो नि। एउटै मन्त्रालय बनाएर गरे त भइगयो त।
अनि डाक्टर साहब, जस्तो भनौँ न चाहिँ सार्वभौम सत्ताको कुराकानी गर्दाखेरि नि हर्क साम्पाङले अब फाइल खोलेर चाहिँ एमसिसी खारेजसम्म गर्न सक्ने खालको कदमहरू चाल्छु भन्दैछन्, सम्भव छ यो?
सम्भव छैन,
किन अब ब्याक फर्किन सक्ने चान्सेस देख्नुहुन्न?
त्यो सम्भवै छैन।
एमसिसी छिरेपछि सक्यो। अब दोस्रो स्टेपको रूपमा तपाईँको एसपिपी त स्वतः आइहाल्छ नि त डाक्टर साहब, एसपिपी त स्वतः आइहाल्छ नि त एमसिसी भइसके पछाडि बाटो त।
उनीहरूलाई हजुर कुनै नाम परिवर्तन गरेर आउँछ, कुनै नाम परिवर्तन गरेर आउँछ, यो गऱ्यो भने नेपाल फेरि सकिन्छ।
यो चाहिँ खबरदार, यो जुनसुकै नामबाट आए पनि
हाम्रो अखण्ड नेपाल, हाम्रो अखण्ड नेपाल, हाम्रो अखण्ड नेपाल, प्रकृतिले सजिएको नेपाल सुन्दर बनोस्, शान्त बनोस्, युवाले रोजगार पाओस्, उद्योग धन्दा चलाउन्, होइन, युवाले नेपालमै रोजगार पाउन्, होइन, उनीहरूले चाहिँ अब तपाईँको आवश्यक अनुसार कर्जा पाउन्, होइन, 10 वर्ष 15 वर्षलाई, होइन। यही नै मेरो शुभकामना सहित अरू केही छ हजुर?
होइन। डाक्टर साहब, तपाईँ महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले नै अवसर दिनुभयो, धेरै धन्यवाद हजुर, नमस्कार।